आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। मुलुककै सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस यतिखेर यथास्थितिवादीमै रमाउने कि अब अलि अग्रगामी भएर अगाडि बढ्ने? अझ यसलाई प्रश्न पार्दै गर्दा सभापति शेरबहादुर देउबा र उहाँ निकट पक्ष, जसलाई संस्थापन पक्ष पनि भनिन्छ, के संस्थापन पक्ष यथास्थितिमै रमाउन खोजेको हो र महामन्त्रीद्वय अलि अग्रगामी बन्न खोजेका हुन् या महामन्त्रीद्वय अलि अग्रगामीका नाममा अलि उग्र हुन खोजेका हुन्? कंग्रेसको नियमित महाधिवेशन र विशेष महाधिवेशनको रडाकोले कंग्रेसलाई यति बेला कतिपयको बुझाइमा विभाजनको डिलमा पुर्याउन लाग्यो भनिएको छ। नियमित महाधिवेशन कार्यतालिकामा प्रवेश नगरेपछि विशेष महाधिवेशनका लागि महामन्त्री द्वयले विज्ञप्ति नै निकालेर पुसको अन्त्यमा काठमाडौँमा विशेष महाधिवेशन गर्ने निर्णयमा पुगेको बताइएको छ। प्रतिवेदन लेखनका लागि महामन्त्री गगन थापा सक्रिय हुनुभएको भनिएको छ। विशेष महाधिवेशनका लागि हल बुक र त्यहाँ पेस्की रकम समेत दिएको भनिएको छ। अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? के कांग्रेस विभाजनकै डिलमा पुगेको हो या यो घुर्की लगाउने विषय मात्रै हो? आजको केन्द्रीय कार्य समितिको बैठकले कस्ता किसिमका निर्णयहरू गर्न सक्छ? 54% 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर रुजु भएको खण्डमा संस्थापन पक्षले के गर्छ? अबको निर्णय के हुन्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सह-महामन्त्री बद्री पाण्डे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कांग्रेस के विभाजनको डिलमा पुग्यो को हो यतिखेर?
मलाई त्यस्तो लाग्दैन। नेताहरू निकै परिपक्व पनि हुनुहुन्छ हाम्रो पार्टीमा, दूरदर्शी पनि हुनुहुन्छ र नेताहरूको धेरै ठुलो योगदान पनि छ। लामो सङ्घर्षको परिणाम सबैजना यो तहमा पुग्नु भएको छ। सभापतिको कुरा गर्नुहोस् अथवा कार्यवाहक सभापतिको कुरा गर्नुहोस् या महामन्त्रीहरू अथवा केन्द्रीय कार्य समिति अथवा हाम्रो त महाधिवेशन प्रतिनिधिहरू समेत, हामी 4500 भन्दा बढी महाधिवेशन प्रतिनिधि छौँ, सबैको योगदान छ। सबै 101 स्थापित नेता हुनुहुन्छ। त्यसैले विभाजनको डिलमा पुर्याउने कुनै उद्योग, कुनै त्यो गलत मनसाय हामी राख्दैनौँ भन्ने लाग्छ मलाई। त्यसैले अहिले जे देखिएको छ त्यसलाई व्यवस्थापन गर्ने हो, त्यसलाई समन्वय गर्ने हो र एउटा सर्वसम्मत बाटो पक्रेर अगाडि जाने हो भन्नेमा नेताहरू सबै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले यसो भनिरहँदाखेरि महामन्त्री द्वयले हिजो मात्रै नियमित महाधिवेशनको कार्यतालिका अनुसार ओडा लगायत नगर महाधिवेशन अधिवेशनहरू नभएपछि स्वत विशेष महाधिवेशन आकर्षित भयो भनेर विज्ञप्ति निकालेर यो महिनाको अन्त्यमा विशेष महाधिवेशनका लागि काठमाडौँमा हल बुक गरेर त्यसको पेस्की रकम समेत बुझाइएको भनिएको छ। यो के हो?
अब यसमा कतिपय राजनीतिक कुराहरू छन्, कतिपय व्यवस्थापकीय कुराहरू छन्, कतिपय वैधानिक कुराहरू छन्। त्यसैले यसलाई गोलमटोलमा बुझ्नु हुँदैन। यसमा क्रियाशील सदस्यता व्यवस्थापन समितिको समेत जिम्मेदारी लिनुभएको त्यो समितिको संयोजक महामन्त्री गगन थापा र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनाको हस्ताक्षर सहितको विज्ञप्ति आएको छ। त्यसमा एउटा वैधानिक स्वीकारोक्ति के देखिन्छ भने क्रियाशील सदस्यता नवीकरण र वितरणको काम तीव्रताका साथ भयो, तर पनि त्यो काम सम्पूर्ण रूपमा सम्पादन हुन सकेन, सम्पूर्ण रूपमा भ्याउन सकिएन भन्ने कुरा स्वयं उक्त समितिको संयोजक समेत रहनुभएका महामन्त्री गगन कुमार थापा समेतको हस्ताक्षर आएपछि त्यो स्वीकारोक्ति देखिन्छ। के पनि देखिन्छ भने काम धेरै भयो यो बिचमा, किनभने 5 लाखभन्दा बढी क्रियाशील सदस्यहरूको नवीकरण भइसकेको छ, 1 लाखभन्दा बढी सदस्यहरूको चाहिँ सदस्यता नयाँ वितरण भइसकेको छ, तर पनि काम सम्पन्न भएको छैन भन्ने कुराको स्वीकारोक्ति देखिन्छ। दोस्रो के पनि देखिन्छ भने अब नियमित महाधिवेशन तोकिएको समयमा भनेको 16 गते जुन हामीले वडा अधिवेशनहरू गर्नुपर्थ्यो त्यो वडा अधिवेशन सम्पन्न गर्न सकेनौँ। त्यसैले यसलाई स्थगन गर्नुपर्ने अवस्थामा पुग्यौँ भन्ने कुराको सूचना पनि छ र त्यसलाई पनि विधानले टेकेर यसलाई अब बस्ने आगामी बैठक, केन्द्रीय कार्य समितिको आगामी बैठकले यसलाई अनुमोदन गर्छ पनि भनिएको छ, जुन कुरा वैधानिक कुरा हो। त्यसै गरी अब विशेष महाधिवेशनतिर जानुपर्ने पो हो कि त्यो अवस्था सिर्जना भयो, त्यसका लागि सर्वसम्मत, सकेसम्म सर्वसम्मत निर्णयका साथ अगाडि जानुपर्छ भन्नुभएको छ त्यही विज्ञप्तिमा। अब पार्टीको वैधानिक व्यवस्था नै के हो भने सकेसम्म सहमतिका साथ निर्णय गर्ने वैधानिक व्यवस्था हो, त्यो कुरालाई पनि उहाँहरूले टेक्नु भएको छ। त्यसैले उहाँहरू राजनीतिक रूपमा, वैधानिक रूपमा र व्यवस्थापकीय दृष्टिकोणले पनि हिजोको विज्ञप्ति उहाँहरूले जसरी सार्वजनिक गर्नुभएको छ त्यो महामन्त्रीहरूको हिसाबले त जरुरी थियो। त्यो अझ 15 गतेका दिन सार्वजनिक भएको भए अझ राम्रो हुन्थ्यो, किनभने 16 गते वडा अधिवेशन किन रोकियो, रोकिएको पनि सूचना आएन भन्ने विभिन्न जिल्लाबाट विभिन्न साथीहरूले भन्नुभएको थियो।
उहाँहरूकै विज्ञप्तिमा मात्रै 4वटा जिल्लाको कुरा गरिएको छ कि खोटाङ, बारा, कञ्चनपुर र कैलाली जिल्लामा जिल्ला कार्य समितिबाट नवीकरण प्रक्रिया टुङ्गिएपछि कुल नवीकरण सङ्ख्या करिब 6 लाख भन्दा बढी पुग्ने अनुमान छ।
हजुर, त्यही मैले भने,
तर त्यो नटुङ्गिएका कारण या संस्थापन पक्षबाट या सभापति लगायत सभापतिको नजिक रहेका केही नेताहरूका कारण वडा अधिवेशन लगायतको नियमित कार्यतालिकामा प्रवेश गर्न नसकेको आशय यसमा व्यक्त हुन्छ।
मैले यहाँलाई होइन, मैले यहाँलाई के आग्रह गरेँ भने काम तीव्रताका साथ अगाडि भयो, सदस्यता वितरण र नवीकरणको काम, तर टुङ्गो भएन। त्यो जिल्ला जतिवटा नाम लिए पनि अथवा त्यसमा दोषी जो भए पनि, कमजोरी जसको भए पनि, त्यो सिङ्गो केन्द्रीय कार्य समिति हाम्रो आफ्नो कमजोरी र क्रियाशील सदस्यता व्यवस्थापन समिति उसले भगीरथ प्रयत्न गर्दा गर्दै पनि यो परिणाम त यही नै देखियो, प्रतिफल त यही नै देखियो। त्यसैले त्यो सम्पन्न नभएको कारणले वडा अधिवेशनहरू सम्पन्न गर्न सकिएन। त्यसैले यो स्थगनको कुरा गरेपछि अब हामीसँग दुई तिनवटा विकल्प देख्छु मैले अगाडि।
जस्तै
एउटा यो नियमित अधिवेशनको जुन कार्यतालिका थियो त्यो कार्यतालिकामाथि पुनरावलोकन गर्ने, जुन कुरा एउटा पछिल्लो पटक भएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महामन्त्रीले नै प्रस्ताव गर्नुभएको थियो। त्यो भनेको 16 गतेका दिन अधिवेशन नभ्याइने भयो भनेर उहाँले त्यही बेलै भन्नुभएको थियो। त्यसो हुँदा वडा अधिवेशनलाई हामी 21 गते सारौँ भन्नुभएको थियो त्यो बेला। तर 21 गते वडा अधिवेशन सार्दा 26 गतेको महाधिवेशन त भ्याउँदैनौँ हामी, किनकि विभिन्न तहको अधिवेशन सम्पन्न गर्नुपर्छ। त्यसो भए अलिकति फास्ट ट्र्याकबाट, छोटो बाटोबाट चाहिँ महाधिवेशन सम्पन्न गरौँ। त्यो भनेको वडा अधिवेशनका प्रतिनिधिहरू छानिसकेपछि, अधिवेशन भइसकेपछि 165वटा सङ्घीय निर्वाचन क्षेत्रहरूको अधिवेशन गरौँ सिधै, बिचमा पालिकाहरूको प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन छोडिदिउँ। त्यसपछि 165वटा सङ्घीय निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न भएपछि त्योभन्दा माथि जिल्ला अधिवेशन र प्रदेश अधिवेशन पनि छोडौँ, सिधै महाधिवेशन सम्पन्न गरौँ 26 गतेका दिन भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावबाटै 16 गतेका दिन अधिवेशन नभ्याउने भन्ने त भइ नै सकेको थियो।
र पनि केन्द्रीय कार्य समितिले सर्वसम्मतिले तपाईँहरूको त्यो कार्यतालिका त फेरि सार्वजनिक गरिएको हो 16को वडासम्म।
होइन, मैले भने, होइन, मैले भने, म तपाईँलाई फेरि म क्लियर गरौँ।
त्यो त फेरि संस्थापन पक्षकै आग्रह अनुसार नै भएको र त्यसलाई नै अनुमोदन गरिएको त हो नि,
तपाईँले होइन, मैले भन्न खोजेको कुरा अर्को थियो। मैले के भन्न खोजेको भने त्यो त पहिलेकै कुरा हो, कार्यतालिका ल्याएको पहिलेकै कुरा हो। अस्ति पछिल्लो पटक कार्य सम्पादन समितिको बैठकमा 16 गतेका दिन हुनुपर्ने वडा अधिवेशन क्रियाशील सदस्यता नटुङ्गिएकै कारणले नआउने भयो, हुन नसक्ने भयो। 4-5 दिन त्यो काम फेरि अगाडि बढाउँ, 16 गते भनिएको वडा अधिवेशन 21 गते लैजाउँ, 21 गतेबाट 23 गते चाहिँ क्षेत्रीय अधिवेशन गरौँ 165वटा निर्वाचन क्षेत्रमा, 26 गते महाधिवेशन उद्घाटन गरौँ भन्नुभएको थियो। एउटा प्रस्ताव त्यो आएको थियो।
जुन चाहिँ हुन सकेन त्यो पछिल्लो केन्द्रीय समितिले नै पछिल्लो केन्द्रीय समिति त्यो त मानेन नि त, त्यो मानेन नि त।
त्यसैले होइन, हुन सकेन होइन, अब 21 गते निर्णय भएन, उहाँको प्रस्ताव थियो, निर्णय भएन। अब अहिलेको अवस्था के हो भने या त हामीले नियमित महाधिवेशनको यो जुन कार्यतालिका छ त्यो हामीले तोकिएको समयमा भ्याएनौँ, यसलाई पुनरावलोकन गरौँ, यो कार्यतालिका अनुसार काम हुँदै नभएको होइन, काम पर्याप्त मात्रामा भएको छ, तर काम पुरा भएको छैन। पुरा नभएको कारणले काम पुरा गर्ने गरी यो कार्यतालिकामाथि पुनरावलोकन गरौँ, फेरि निर्णय गरौँ, एउटा यो। दोस्रो चाहिँ आजै कार्य सम्पादन समितिको बैठक डाकिएको छ।
बोलाइएको छ।
कार्य सम्पादन समितिको बैठकमा महामन्त्रीहरूले नै प्रस्ताव गर्नुहोस्, जुन कुरा हिजो उहाँहरूले सार्वजनिक रूपमा विज्ञप्ति दिनुभएको छ त्यो विज्ञप्तिलाई कार्य सम्पादन समितिभित्र प्रस्ताव गर्नुहोस्।
ओके, त्यो अनुमति दिन्छ
र होइन, मतलब होइन, किन नदिने? महामन्त्रीहरू भनेकै बैठकका एजेन्डाहरू प्रस्तुत गर्ने जिम्मेदारी लिनुभएको एउटा पदाधिकारी हो। त्यसैले उहाँहरूले हिजो बाहिर सार्वजनिक गर्नुभएको कुरा केन्द्रीय कार्य समितिभित्र प्रस्ताव गर्नुहोस्, अनुमोदनका लागि होइन, त्यही कुरा प्रस्ताव गर्नुहोस् कि नियमित महाधिवेशन भ्याइएन, जुन कुरा उहाँहरू भन्नुभएको छ, अब विशेष महाधिवेशनतिर हामी उन्मुख हुनुपर्ने भयो भन्ने कुरा त्यहाँ प्रस्ताव गर्नुहोस्।
अनुमोदनका लागि? ओके,
अनि कार्य सम्पादन समितिभित्र छलफल गरिने दोस्रो विषय यो हो। मैले यहाँलाई आग्रह गरेँ, म तिनवटा विकल्प तपाईँ मार्फत म स्पष्ट के
तर विगतको एउटा निकटको एउटा इतिहास हेरियो भने 49 दिनसम्म केन्द्रीय कमिटीको बैठक लम्बाएको फेरि तपाईँहरूले नै हो,
त्यो त्यसमा हो हामीले नै हो, केन्द्रीय कार्य समितिले नै हो।
फेरि त्यस्तै नहोला भन्ने कसरी बुझ्ने त?
केन्द्रीय कार्य समिति भनेको तपाईँले यति बुझ्नु पर्यो कि केन्द्रीय कार्य समिति भनेको सभापति हो। सभापतिले अहिले कार्यवाहक दिनुभएको छ, उहाँ ब्याकग्राउन्डमा मात्रै हुनुहुन्छ, कार्यवाहक सभापति हो। त्यसपछिको महत्त्वपूर्ण चाहिँ पदाधिकारी भनेको महामन्त्रीहरू हो।
महामन्त्री
त्यसपछि हामी त के हो भन्नुहुन्छ भने अस्ति बन्द सूची बनाउँदाका दिन हामी बिहान 4 बजीसम्म केन्द्रीय कार्यालयमै बस्यौँ, रातभरि हामी बस्यौँ। अघिल्लो दिन हामी 7-8 बजे गएका, हामी भोलिपल्टका दिन बस्यौँ। हामी त अराएको खटाएको गरौँ भनेको काम गर्ने हो हामीले, होइन?
एसिस्ट गर्ने पात्रहरू तपाईँहरू, एसिस्ट गर्ने पात्र तपाईँहरू।
उहाँहरूले जिम्मेदारी दिएको यो काम गरौँ भनेर चाहिँ भनेपछि गर्ने, हामी हाम्रो जिम्मेदारी त्यही हो, हामी गर्छौँ। रातारात बसेर अस्ति 4 बजीसम्म बस्यौँ, हामी त्यस्तै काम गर्न तयार छौँ। तर के हो भने कार्यवाहक सभापति, महामन्त्रीहरू जो मूल नेतृत्वमा हुनुहुन्छ, नेतृत्वको मूल ठाउँमा हुनुहुन्छ, उहाँहरूले गर्ने कुरा हो। म फेरि मैले तपाईँलाई दोहोऱ्याएर भन्छु, पहिलो कुरा नियमित अधिवेशनको काम प्रचुर मात्रामा अगाडि बढेको छ, यसलाई पुनरावलोकन गरौँ र केही दिन पर सारेर भए नियमित महाधिवेशन सम्पन्न गरौँ।
ओके
दोस्रो, उहाँहरूले हिजो अब विशेष महाधिवेशनतिर उन्मुख हुनुपर्ने बाध्यता भयो भन्नुभएको छ, त्यो बाध्यता भएको कुरा कार्य सम्पादन समितिमा भन्नुहोस्, प्रस्ताव गर्नुहोस्। हस्ताक्षरकर्ता साथीहरू र केन्द्रीय कार्य सम्पादन समिति या केन्द्रीय कार्य समिति जसलाई यहाँले अघि संस्थापन भनिरहनु भएको छ, त्यसका बिचमा कोअर्डिनेसन गर्नुहोस्, समन्वय गर्नुहोस्।
ओके
या विशेष महाधिवेशनका हस्ताक्षरकर्ता साथीहरूलाई अहिले विशेष अधिवेशन नगरौँ भनेर मनाउने कुरामा प्रयत्न गर्नुहोस्, या संस्थापनलाई अथवा केन्द्रीय कार्य समितिलाई के भनेर मनाउनुहोस् भने विशेष अधिवेशनमा अब जानै पर्ने भयो भनेर मनाउनुहोस्। यो दोस्रो विकल्प, त्यो भनेको विशेष महाधिवेशनमा जाने अथवा विशेष महाधिवेशन रोक्ने विकल्प। अर्को तेस्रो विकल्प चाहिँ मैले के देख्छु भनेदेखि आखिर विशेष महाधिवेशन पछि पनि हामीले ल्याउने नेतृत्व, नयाँ नेतृत्व ल्याउन खोजेका हो। नयाँ नेतृत्व ल्याएर हामीले नयाँ कार्यशैली र नयाँ परिणाम, नयाँ निर्णयहरू गर्न खोजेको, रूपान्तरणकारी निर्णयहरू गर्न खोजेको। अब अहिले चुनावभन्दा अगाडि यो सबै काम भ्याउँदैनौँ हामी भने हामीले निर्णयमा नयाँपन दिए पनि हुन्छ।
ओके,
जस्तो अस्ति भर्खरै समानुपातिको बन्द सूची तपाईँले हेर्नुभयो भने विगतका समानुपातिका बन्द सूचीभन्दा हामी निकै नै चाहिँ परिष्कृत बन्द सूची छ।
यद्यपि विवाद रहित रहेन,
रहेन, यद्यपि रहेन, तर एकदमै न्यूनतम विवाद। यदि अघिल्ला वर्षहरूलाई तपाईँले तुलना गर्नुभयो भने यसपटक न्यूनतम विवाद छन्। विगतमा समानुपातिकबाट प्रतिनिधित्व गर्नुभएको, सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुभएको होस् अथवा चाहिँ प्रदेश संसदमा प्रतिनिधित्व गर्नुभएको होस्, कोही पनि दोहोरिनु भएको छैन।
तर नाम भने दोहोऱ्याएर तपाईँहरूले पठाउनु भएको छ।
कोही
तपाईँहरूको 110मा 109 मात्रै हुने भएन अब समानुपातिको सूचीमा।
नाम दोहोऱ्याउनु भनेको ए त्यो होइन, मतलब त्यो के हो भने अब त्यो त मैले राम्ररी त्यो मलाई याद भएको छैन।
पूर्व राष्ट्रपति रामवरण यादवका पुत्रको नाम त दुई ठाउँमा हालेर पठाउनु भएको छ।
भएको के थियो भने हामीले 7 प्रदेशमा होमवर्क गरेका थियौँ। 7 प्रदेशबाट आएका चाहिँ नामहरूलाई हामीले चाहिँ एक ठाउँमा राखेका थियौँ र हामीले बन्द सूची चाहिँ अब केही कुरा चाहिँ सच्याउनु पनि मिल्छ, त्यसका लागि सच्याउने समय पनि छ निर्वाचन आयोगमा।
त्यो त क्लस्टर मिलाउनका लागि, नाम थप घटाउनका लागि होइन।
हामीले त्यो दिन चाहिँ अब रातारात हामीले तयार गर्नु पर्यो। 4 बजेदेखि नै हामी चाहिँ निर्वाचन आयोगमा हाम्रो साथीहरू बस्नुभएको छ, केन्द्रीय कार्यालयमा भएको छलफल निर्वाचन आयोगमा अपडेट भएको छ, नामहरूका बारेमा अन्तिम टुङ्गो लगाइएको छ। केही त्यस्ता प्राविधिक त्रुटिहरू भयो भने त्यो प्राविधिक त्रुटिलाई सच्याउन मिल्ने चाहिँ कानुनको व्यवस्था छ र त्यो अनुसार जान्छौँ।
अब नि ओके,
मैले यो किन भने समानुपातिकको सूचीमा जसरी हामीले नयाँपन दिने कोसिस गऱ्यौँ, त्यस्तै अब राष्ट्रिय सभाको निर्वाचन पनि आउँदैछ, त्यसमा उम्मेदवार बनाउने सन्दर्भमा पनि हामीले चाहिँ विगतमा भन्दा चाहिँ अग्रगामी, रूपान्तरणकारी, पार्टी सुधार गर्न मिल्ने गरी योग्य, इमान्दार, योगदान भएका नेताहरूलाई तुलनात्मक रूपमा चाहिँ त्यस्तो नेताहरूलाई उम्मेदवार बनाउने कुरा त्यसले पनि एउटा नयाँपन दिन्छ।
त्यसका लागि धेरै दिन पर्खनु पर्दैन, त्यो थाहा भइहाल्छ।
त्यसै गरी प्रत्यक्षको पनि अब टिकट हामीले बाँड्नु छ। प्रत्यक्षको टिकट बाँड्दा पनि त्यो प्रत्यक्षको टिकटबाट कति सङ्ख्यामा महिलाहरूको हामीले प्रतिनिधित्व गरायौँ, कति सङ्ख्यामा चाहिँ युवाहरूलाई हामीले उम्मेदवार बनायौँ, कति सङ्ख्यामा नयाँलाई दियौँ, कति सङ्ख्यामा पुराना दोहोऱ्यायौँ भन्ने कुराले पनि यो नयाँपन हामी दिन सक्छौँ।
अब नि सहमहामन्त्रीज्यू, यसो भनिरहँदाखेरि तपाईँहरूको नियमित महाधिवेशन र विशेष महाधिवेशनको रडाको निर्वाचन अघि कि निर्वाचन पछि भन्नेमै त हो नि। तपाईँले जुन तेस्रो कार्यतालिकाको कुरा, तेस्रो उपायको कुरा गर्नुभयो या विकल्पको कुरा गर्नुभयो, त्यो निर्वाचन अगाडिको हो कि निर्वाचन पछाडिको लागि?
त्यही नै हो। होइन, अब अहिले के छ भने अहिले सामान्य नर्मल अवस्थामा भए हामी नर्मल किसिमको छलफल गर्थ्यौँ।
विषय त अगाडि र पछाडि भन्ने मात्रै छ नि।
हामी अहिले नर्मल अवस्थामा छैनौँ। निर्वाचनतिर देश होमिसकेको अवस्था छ। महाधिवेशन हाम्रो कन्ट्रोलमा हुन्छ, हाम्रो नियन्त्रणमा हुन्छ पार्टीको, तर देशको चुनाव त हाम्रो मात्रै नियन्त्रणमा हुँदैन।
देशको चुनाव आज आएर तोकिएको होइन कि देशको चुनाव भदौ 27 गते तोकिएको हो। त्यतिखेरसम्म तपाईँहरू त 49 दिनसम्म केन्द्रीय कार्य समितिको बैठक चलाउनमा व्यस्त हुनुभयो, यद्यपि त्यो तान्दा तान्दै त्यहाँ पुग्यो।
49 दिनसम्म केन्द्रीय कार्य समितिको बैठक चलाउनुको पछाडि पनि कारण थिए। अब तत्कालीन अवस्थामा जाने हो भने सर्वसम्मतिले निर्णय गरौँ, यसमा पनि महाधिवेशन जस्तो विषय अल्पमत बहुमतमा निर्णय गर्दाखेरि फेरि अर्को जटिलता आउला, सर्वसम्मत निर्णय गरौँ भन्नका लागि केही समय लागेको थियो। त्यो समय बढी लागेको थियो वास्तवमा।
अब 54% 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर गगन थापा र विश्वप्रकाश शर्मा लगायत पक्षले बोलाएको विशेष महाधिवेशनबाट त्यो हस्ताक्षर रुजु भयो भने नेपाली कांग्रेस के हुन्छ?
रुजु गर्ने त विधि त त्यो होइन। यद्यपि विशेष महाधिवेशनका बारेमा हाम्रो विधान अथवा चाहिँ नियमावलीमा कुनै त्यस्तो कार्यविधि स्पष्ट किटान गरिएको छैन।
ल टाउकै काउन्ट गरियो भने के हुन्छ?
विशेष महाधिवेशन
किनकि सात भाइ भन्ने जुन एउटा पछिल्लो समय एउटा टर्मिनोलोजी विकास भएको छ, त्यो टर्मिनोलोजीभित्र अटाएका ती सात भाइहरूले त्यहाँ केही हस्ताक्षर फेक पनि हुन सक्छन् भन्ने केही अगाडि आएको हुनाले यो टाउकै गनाएर भृकुटी मण्डपभित्र उहाँहरूले प्रवेश गराउनु भयो र विशेष महाधिवेशन चलाएर त्यहाँबाट नेतृत्व चयन भयो भने नेपाली कांग्रेस के हुन्छ?
यस्तो हो, म यसमा तपाईँलाई के स्पष्ट पारौँ भने यो पार्टीभित्रको हाम्रो एउटा आन्तरिक कुरा पनि हो। यो पार्टी त एउटा परिवार पनि हो। नेपाली कांग्रेस पार्टी फेरि हामीहरू औपचारिक सम्बन्धभन्दा अनौपचारिक सम्बन्ध राख्छौँ। दाई भन्छौँ, भाइ भन्छौँ, दिदी भन्छौँ, बहिनी भन्छौँ, यस्तो औपचारिक भन्दा अनौपचारिक बढ्ता सम्बन्ध राख्छौँ। त्यो बीपी कोइरालाले एउटा आत्मीयता अभिवृद्धि गर्न बनाएको टर्मिनोलोजीहरू प्रयोग गरिएका शब्दहरू र त्यो परम्परा हो हाम्रो। त्यसैले यसभित्र चाहिँ कुनै व्यक्ति विशेष, नेता विशेष, समूह विशेष अथवा पुस्ता विशेषलाई हामीले त्यसरी हे दृष्टिकोणले हेर्ने र तिरस्कारको भाव, तिरस्कारका शब्दावली प्रयोग गर्नु हुँदैन।
मैले अलि बुझिनँ
होइन, मैले तपाईँलाई के भने सात भाइ भनेर जसरी चाहिँ हामीले एउटा भाष्य बनाएका छौँ नि, त्यो सात भाइ भनेका सातजना नेताहरू, उहाँहरू पनि यो पार्टीमा योगदान भएको व्यक्तिहरू हुनुहुन्छ। एकदमै चाहिँ सात भाइ भनेको उहाँहरू कुनै अभियुक्त जस्तो हो भनेर हामीले बाहिर प्रचारबाजी जुन खालको हुने गरेको छ त्यो राम्रो होइन। महामन्त्रीहरू भनेको दुईजना भविष्य बोकेको, हाम्रो पुस्ताको पनि सबैभन्दा सम्भावना बोकेको नेताहरूको रूपमा हुनुहुन्छ। किनकि उहाँहरूले चाहिँ भोलिको दिनमा यो देशको प्रधानमन्त्री, यो पार्टीको सभापति हुने प्रबल सम्भावना भएको व्यक्तिको रूपमा हुनुहुन्छ।
मैले त्यस जुन
त्यसैले के हो भने यसभित्र म यहाँ तपाईँसँग बोलिरहँदा पनि म के कुरामा सचेत छु भने कसैप्रति चाहिँ लान्छना लगाउने, कसैको चित्त दुखाउने, कसैको मन दुखाउने भाषा मैले कम्तीमा पार्टीभित्रको आन्तरिक राजनीतिमा बोल्नुहुन्न। म यो कुरामा सचेत छु।
ओके, तर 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 सहमहामन्त्रीज्यू, तर त्यसो भनिरहँदाखेरि नियमित र विशेष महाधिवेशनको विषयमा लम्बेतान तपाईँहरूको छलफल हुँदै गर्दाखेरि उहाँहरू जो सात भाइ हुनुहुन्छ उहाँहरूले नै यो हुन सक्दैन, कुनै पनि हालतले महामन्त्री द्वयको अधिष्ठ हामी पुरा गर्न दिँदैनौँ भनेर सार्वजनिक मिडियामा भनेको विषय र उहाँहरूले निर्माण गरेको भाष्य चाहिँ सही हो फेरि?
तर अहिले समस्या होइन, नियमित अधिवेशनमा त सबै एकाकार भयौँ नि त हामीले। कसैले भन्यौँ चुनावपछि महाधिवेशन भन्यौँ, कसैले भन्यौँ चुनाव अघि महाधिवेशन भन्यौँ, कसैले विशेष महाधिवेशन भन्यौँ। त्यो 49 दिनको लामो रस्साकसीको परिणाम त के थियो भने नियमित महाधिवेशन त्यो पनि चुनावभन्दा अगाडि भन्नेमा हामी एकाकार भयौँ नि। त्यसमा चाहिँ महामन्त्रीहरू पनि एकाकार हुनुभयो, त्यसमा विशेष अधिवेशनको माग गर्ने हस्ताक्षरकर्ता साथीहरू पनि एकाकार हुनुभयो। अनि यहाँले भन्ने भएको जुन होइन,
त्यो त नियमित महाधिवेशनको कार्यतालिकामा प्रवेश गर्ने आधार तय भएपछि न ती विशेष महाधिवेशनका पक्षका मान्छेहरू तयार भए नियमित महाधिवेशनका लागि होइन।
सबै तयार भयौँ।
तर नियमित महाधिवेशनको कार्यतालिकामै तपाईँको पार्टी प्रवेश नगरेपछि विशेष महाधिवेशन त स्वतः आकर्षित भयो, किनकि हस्ताक्षरै 28 गते मङ्सिर 28 गते बुझाइएको छ, असोज 28 गते बुझाइएको छ।
यसमा मैले यही भन्न खोजेँ, यसमा नियमित अधिवेशनमा सबै हामी एकाकार भयौँ, त्यो पनि निर्वाचनभन्दा पहिले सम्पन्न गर्ने गरी। तर हामीले काम गर्दै जाँदा यो सम्भव भएन। यो सम्भव नभएको कुरा हिजो महामन्त्रीहरूको विज्ञप्तिबाट पनि त्यो स्वीकार भएको छ।
अब त्यो च्याप्टर क्लोज भयो, यो नयाँ च्याप्टर खुल्यो भन्न पाइएन भने।
अब यो कुरालाई यो कुरालाई केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बोलाइएको छ। यो बैठकमा यी विषय हामी सबैले ल्याउनु पर्यो। हामीले नियमित अधिवेशन गर्ने भनेर कार्यतालिका बनाएका थियौँ। कार्यतालिका अनुसार चाहिँ हामीले काम सम्पन्न नगर्नुमा अप्ठ्याराहरू कहाँ कहाँ रहे, अब के कति काम बाँकी छ र कति दिन लाग्छ यसका लागि समय, अब कति दिन लाग्छ, कति दिन लाग्छ भनेको तपाईँलाई म तपाईँ मार्फत सबैले बुझ्ने गरी स्पष्ट के आग्रह गर्न चाहन्छु भने हामीले क्रियाशील सदस्यताको नवीकरण र वितरणको काम सम्पन्न गरिसकेपछि केन्द्रले प्रमाणित गरेर क्रियाशील सदस्यताको नामावली जब अन्तिम रूप दिन्छ त्यो निर्वाचन समितिलाई हामी हस्तान्तरण गर्छौँ। निर्वाचन समितिले 77 जिल्लामा पुगेर निर्वाचन समितिले त्यहाँभन्दा तल आफ्ना प्रतिनिधि खटाएर 6743वटै वडामा पुगेर मात्रै अधिवेशन प्रारम्भ हुन्छ। यो अधिवेशन गर्ने कुरा नै हाम्रो सबैभन्दा प्राथमिक विषय हो। यसैका प्रति हाम्रो निष्ठा छ। किन निष्ठा छ भने हामीले हिजो कार्यतालिका बनायौँ। यो कार्यतालिका बनाउने कुरामा हामी सबै एकाकार भयौँ, हामी सबै सहमत भयौँ। त्यसैले यो गर्नमा कति व्यवधान छ, अब अगाडि सक्छौँ कि सक्दैनौँ, भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने कुराको राम्रो किसिमले केन्द्रीय कार्य सम्पादन समितिमा समीक्षा हुनुपर्छ। आवश्यक पर्यो भने केन्द्रीय समिति पनि बोलाउनुपर्छ, होइन भने यसभित्र समीक्षा हुनुपर्छ। र अनि त्यसपछि नियमित अधिवेशन भ्याउँदै नभ्याइने हो भने महामन्त्रीहरूले हिजो भन्नुभएको कुरा विशेष अधिवेशनतिर अब हामी अभिमुख भयौँ भने भन्ने कुरा हो भने त्यो विशेष अधिवेशन गर्ने सन्दर्भमा के के गर्नुपर्छ, एजेन्डा के राख्नुपर्छ, कार्यविधि कस्तो बनाउनुपर्छ भन्ने कुरा पनि कार्य सम्पादन समितिले नै निर्णय गरेर अगाडि बढ्नु उचित हुन्छ भन्ने लाग्छ मलाई।
अब यहाँनिर कस्तो भयो, अब यहाँनिर कस्तो देखियो भन्दाखेरि कार्य सम्पादन समितिले कङ्ग्रेसको विधान र व्यवहारलाई बुझेको, महामन्त्री द्वयले कङ्ग्रेसको विधान र व्यवहारलाई र अभ्यासलाई नबुझेको अर्थमा
त्यस्तो होइन, सभापति भन्ने पद पनि त्यो केन्द्रीय कार्य समिति मातहत नै हुन्छ, महामन्त्रीहरू भन्ने पद पनि केन्द्रीय कार्य समिति मातहत हुन्छ। यो कार्य सम्पादनको चाहिँ मैले आज किन नाम लिइरहेको भने आज बैठक बोलाइएको हुनाले केन्द्रीय कार्य समितिको बैठक बस्न नसकेको अवस्थामा केन्द्रीय कार्य समितिले गर्ने काम कार्य सम्पादन समितिले गर्छ। त्यसैले के भने कार्य सम्पादन समितिले भनेको वैधानिक हुने कि महामन्त्रीले भनेको वैधानिक भन्ने हुने भन्ने हुँदैन। महामन्त्रीहरूले भनेको पनि वैधानिक हुन्छ, तर महामन्त्री पनि कार्य सम्पादन समिति मातहतमा हुन्छ, सभापति पनि कार्य सम्पादन समिति या केन्द्रीय कार्य समिति मातहतमा हुन्छ।
चर्चा त यसो छ कि यो कार्य सम्पादन समितिले कतै दुई महामन्त्रीलाई अनुशासनको कारवाहीको डन्डा पो चलाउने हो कि, त्यस किसिमको निर्णय पो गर्ने हो कि, त्यतातिर अग्रसर पो हुने हो कि भन्ने।
अब यो हामीका महामन्त्री पद निकै महत्त्वपूर्ण पद हो, मैले अघि नै भनिसकेँ। विधानले पनि निकै
अघि तपाईँले भन्नु कि महामन्त्री पद पनि या महामन्त्री व्यक्ति पनि केन्द्रीय कार्य सम्पादन समितिको अन्डरको पद हो।
मातहतमा हुन्छ। त्यसो
तसर्थ केन्द्रीय कार्य सम्पादन समिति सबैभन्दा प्रधान निकाय भएको हुनाले ती दुई महामन्त्रीलाई केन्द्रीय कार्य सम्पादन समितिले अनुशासनको डन्डा चलाउने हैसियत अधिकार राख्छ कि राख्दैन?
हो, त्यो चलाउनु पर्ने केही गर्नुभएकै छैन उहाँहरूले। उहाँहरूले हिजो बैठक के अरे कार्यतालिका
है, केन्द्रीय कार्य सम्पादन समितिको निर्णय र सहमति भन्दा बाहिरबाट उहाँहरूले दुईजनाले हस्ताक्षर गरेर विशेष महाधिवेशनको आह्वान गर्नुभएको छ।
बाहिरबाट होइन, उहाँहरूले बाहिरबाट भन्नुभएको छैन, उहाँ बाहिरबाट गर्नुभएको छैन। उहाँहरूले वडा वडा होइन क्लियर,
विज्ञप्तिमा बिरलै देखिएला, कङ्ग्रेसको लेटर हेडको विज्ञप्तिमा दुईवटा महामन्त्रीको हस्ताक्षर सहितको विज्ञप्ति आयो, त्यसलाई के भन्ने त?
त्यो त वैधानिक हो, महामन्त्रीहरूले विज्ञप्ति दिन सक्नुहुन्छ। मैले फेरि म अघि दोहोऱ्याएर भन्छु, अधिवेशनको प्रक्रिया स्थगित गर्नुभएको छ, तर भन्नु के भएको छ भने आगामी केन्द्रीय कार्य समितिको बैठकले अनुमोदन गरेपछि लागू हुने गरी अथवा त्यो अनुमोदनलाई अनिवार्य हो भन्ने कुरा वैधानिक प्रबन्ध उहाँहरूले त्यहाँ राख्नु भएको छ। अब नियमित अधिवेशन भ्याउन नसक्ने अवस्था भएपछि
त्यो प्रक्रियामा प्रवेश गर्ने एउटा पाटो भयो, तर त्योभन्दा अगाडि पुगेर उहाँहरूले हल बुक गरेर पेस्की दिएर विशेष महाधिवेशनका ती 54% तपाईँका सहकर्मी सहयोद्धा साथीहरूलाई काठमाडौँ नै बोलाउने स्थितिमा पुग्नु फेरि केलाई के भन्ने त्यसलाई?
त्यो व्यवस्थापकीय कुरा हो। तर सँगैमा के भन्नुभएको छ भने विशेष अधिवेशन सर्वसम्मतिबाट सम्भव भएसम्म सर्वसम्मतिबाट भन्नुभएको छ। त्यो सर्वसम्मतिबाट खोज्न त केन्द्रीय कार्य समितिमा पुग्नै पर्यो, सर्वसम्मतिबाट खोज्न त कार्य सम्पादन समितिमा पुग्नै पर्यो। भनेको आजको बैठकमा हुने छलफल र आवश्यक पर्यो भने त्योभन्दा ठुलो केन्द्रीय कार्य समितिको बैठक बोलाएर सर्वसम्मतिले निर्णय गरेर जाउँ भन्ने कुरा पनि यो विज्ञप्तिमा उहाँहरूले चाहिँ लेख्नु भएको छ। त्यसैले कुनै त्यस्तो अवैधानिक कुरा गर्नुभएको छैन, कुनै अनुशासनहीन कुरा गर्नुभएको छैन। खालि के हो भनेदेखि उहाँहरूको विज्ञप्तिमा आएका विषयहरू केन्द्रीय कार्य समिति अथवा केन्द्रीय कार्य सम्पादन समितिभित्र प्रवेश पाउनुपर्छ, उहाँहरूले प्रवेश गराउनुपर्छ, त्यहाँ छलफल भएर हामी निचोडमा निष्कर्षमा पुग्नुपर्छ। त्यो नै हाम्रो वैधानिक बाटो हो र अहिलेको राजनीतिक बाटो पनि त्यही हो भन्ने लाग्छ मलाई।
भनेपछि उहाँहरूको हिजोको विज्ञप्तिले त्यो बाध्यकारी अवस्थामा केन्द्रीय कार्य समितिलाई पुर्याउँदैछ विशेष महाधिवेशनका लागि, त्यसरी बुझ्दा सही हुन्छ?
होइन, यसै पनि केन्द्रीय कार्य समितिले तय गरेको कार्यतालिका अनुसार काम अगाडि नबढेको अवस्थामा केन्द्रीय कार्य समितिले नै त्यो कार्यतालिकालाई पुनरावलोकन गर्ने अधिकार राख्छ। त्यो अधिकार प्रयोग गर्नका निम्ति पनि, कार्यतालिकामा पुनरावलोकन गर्नका निम्ति पनि केन्द्रीय कार्य समितिको बैठक अनिवार्य थियो। केन्द्रीय कार्य समितिको बैठकभन्दा अगाडि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको अर्थ यो पुनरावलोकनकै निम्ति हो भन्ने लाग्छ मलाई।
संस्थापन पक्ष यति धेरै यो विशेष महाधिवेशनको विषयलाई लिएर तर्सनु पर्ने कारण के? जुन महाधिवेशनका प्रतिनिधिहरूले या 14औं महाधिवेशनका प्रतिनिधिहरूले शेरबहादुर देउवाले निर्वाचित गरेका थिए, त्यसमा त उहाँकै बहुमत, उहाँकै 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू त उहाँ निकटकै छन् नि।
यसमा मलाई यसमा के लाग्छ भने
भनेपछि विशेष महाधिवेशन गराइदिएर जस्तै केही कुरा आइरहेको छ कि कार्यवाहक सभापति दिनु भनेको केही हदसम्म मैले पूर्णबहादुर खड्कालाई समर्थन गर्नु अर्थमा बुझ्नुपर्छ। यद्यपि उहाँले नबोले पनि त्यो आशयमा उहाँले अभिव्यक्ति दिनुभएको छ केही सञ्चारकर्मीहरूलाई।
यो विशेषमा यस्तो
भनेपछि विशेष महाधिवेशन बोलाएर आफ्नै पक्षको मान्छेलाई सभापतिको लागि अग्रसर बनाइदिए के फरक पर्छ र?
विशेष महाधिवेशन
खोजेको त्यही हो कि उहाँको हात र उहाँको निकटताबाट पार्टी बाहिर नजाओस् भन्ने खोजेको हो।
विशेष महाधिवेशनभन्दा नियमित महाधिवेशन उपयुक्त हुन्छ पार्टीलाई, किनभने यो संक्षिप्त रूपमा तपाईँहरूले पनि क्लियर भइराख्नुपर्छ।
त्यो त बुझे, तर यो विशेष परिस्थितिको उपजको रूपमा व्याख्या गरिएको छ नि त।
यो विशेष होइन, यो विशेष होइन, यो विशेष सुन्नु, यो विशेष महाधिवेशन भनेको एक वर्षका लागि हुन्छ, जम्मा एक वर्षका लागि हुन्छ विशेष महाधिवेशन। 79बाट कार्यकाल प्रारम्भ गरेर 5 वर्षभन्दा लानै मिल्दैन विशेष महाधिवेशन, पहिलो कुरा।
ओके,
त्यसैले एक वर्षलाई मात्रै गरिने महाधिवेशनभन्दा आउने 5 वर्षलाई गरिने महाधिवेशन नियमित महाधिवेशन हुन्छ। त्यसैले महाधिवेशन गरिसकेपछि एक वर्ष होइन 5 वर्षका लागि गरौँ भन्ने एउटा कारणले नियमित महाधिवेशन महत्त्वपूर्ण छ विशेषभन्दा।
त्यति मात्रै हो।
दोस्रो के हो भने विशेष महाधिवेशन भनेको 79 सालमा चुनिएका महाधिवेशन प्रतिनिधिहरूबाट नयाँ नेतृत्व चयन मात्रै हुन सक्छ। तर नियमित महाधिवेशनबाट के हुन्छ भने क्रियाशील सदस्यता नवीकरण, वितरण, वडा अधिवेशनदेखि लिएर सबै तहको नेतृत्व नयाँ आउँछ, होइन?
त्यो अलि बढी वैधानिक हुने भयो भन्ने हिसाबले जानु पर्यो, अलि बढी व्यवहारिक र अभ्यास हुने भयो भन्ने हिसाबले हो।
अलि बढी वैधानिक होइन कि हो अभ्यासको बढी व्यवहारिक, बढी वैधानिक र बढी चाहिँ त्यसको उपादेयता, त्यसको सान्दर्भिकता चाहिँ के हुन्छ भने त्यो साँच्ची नै पार्टी अपडेटेड भएर आउँछ, पुनर्ताजगी भएर आउँछ। केवल केन्द्रमा मात्रै नेतृत्व परिवर्तन हुँदैन कि तलदेखि ग्रासरुटदेखि नै नेतृत्व परिवर्तन भएर जान्छ। त्यसैले विशेष महाधिवेशन नगरौँ भनिएको होइन कि विशेष महाधिवेशनभन्दा पनि अझ महत्त्वपूर्ण, अझ सान्दर्भिक र अझ प्रभावकारी चाहिँ नियमित महाधिवेशन गरौँ भन्ने कुरामा जोड हो। फेरि पनि हामीले ठन्डा दिमागले कार्य सम्पादन समितिको बैठकमा बसेर केही दिन पुनरावलोकन गरेर, केही दिनको कार्यतालिकामा पुनरावलोकन गरेर विशेष नियमित महाधिवेशन गर्न सकिन्छ भने नियमित महाधिवेशनमा जानुपर्छ। होइन त्यो सम्भवै छैन, अब यो बाटो असम्भव छ भन्ने भयो भने हिजो महामन्त्रीहरूले दिनुभएको विज्ञप्तिको भावमा, त्यो आशयमा केन्द्रीय कार्य सम्पादन समितिमा पनि खुला हृदयले त्यसमाथि पनि छलफल हुनुपर्छ। जे गर्ने हो पार्टीलाई एकढिक्का बनाउने र सर्वसम्मत निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
अब जुन अहिले तपाईहरुको विधानमा भएको एउटा प्रावधानले यति रडाको मचिएको जस्तो देखिएको छ कि धारा 17 को 2 मा केन्द्रीय महाधिवेशनका 40% सदस्य अर्थात् 14औं महाधिवेशनका 40% सदस्यले विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरे निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने उल्लेख छ भने यो वैधानिक पाटोलाई जानाजान किन अवज्ञा र अबुझको तर्फ लिइराखेको?
जान जान होइन, यो विशेष महाधिवेशनको माग भयो। विशेष महाधिवेशनको माग भएपछि विशेष महाधिवेशनभन्दा नियमित महाधिवेशन जरुरी छ भन्ने भएर नियमित महाधिवेशनको कार्यतालिका बन्यो। विशेष महाधिवेशनको यो 3 महिनावाला कुरा यसै पन्छाएको होइन, त्यसको विकल्पमा अझ उत्तम विकल्प चाहिँ महाधिवेशन नियमित हो भनेर तोकिएको हो। तोकिएको कार्यतालिका अनुसार काम पनि तीव्र रूपमा युद्धस्तरमा भएको हो, किनकि यो बिचमा 5-6 लाख क्रियाशीलको नवीकरण गर्नु, 1.5-2 लाख क्रियाशीलको चाहिँ वितरण गर्नु सहज थिएन। काम युद्धस्तरमै अगाडि बढेको हो। त्यसका लागि चाहिँ जिल्लाका साथीहरू, केन्द्रका महामन्त्रीज्यूको संयोजकत्वको यो क्रियाशील सदस्यता व्यवस्थापन समिति, यो सबै धन्यवादको पात्र छ। गर्दा गर्दै पनि 16 गतेका दिन वडा अधिवेशन गर्न असम्भव भएको हो। असम्भव भएको अवस्थामा अब के गर्ने भन्नेमा फेरि हामीले चाहिँ राम्रो गरी छलफल गरेर एउटा साझा निष्कर्षमा सर्वसम्मतिको निर्णयमा पुगियो भनेदेखि हामी यो दुर्घटना हुँदैन। पार्टीले चाहिँ एउटा फेरि एउटा उत्साह, ऊर्जा, एकता,
डर चाहिँ एउटा दुर्घटनाको नजिक पुग्ने डर चाहिँ छ तपाईँहरूलाई पनि। यसो भनिरहँदाखेरि 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर रुजु भएर टाउकै काउन्ट गरियो र उनीहरूले विशेष महाधिवेशन गरे भने नेपाली कङ्ग्रेसको पार्टीको विधान, नीति, सिद्धान्त, चुनाव चिन्ह आदि इत्यादि कसको हुने भन्ने विषय पनि लफडामा आउने हो।
त्यो त परिकल्पनाभन्दा धेरै परको विषय हो। केन्द्रीय कार्य समितिले नै जुन कार्य सम्पादन समितिको रूपमा आज बस्दैछ, यी सबै विषयहरूलाई मैले फेरि दोहोऱ्याएर भन्छु, पुनरावलोकन गर्ने कार्यतालिकामा अथवा सर्वसम्मतिले विशेष महाधिवेशन बोलाउने अथवा चुनाव अगाडि हामी व्यस्त भइसकेका छौँ, हामीले बन्द सूची, त्यसपछि राष्ट्रिय सभा, त्यसपछि प्रत्यक्ष, त्यसपछि चुनावमा जानुपर्ने, हामी गाउँ गाउँमा पुग्नुपर्ने, चुनाव जित्नुपर्ने, यो बिचमा सकिँदैन भने निर्णयमा नयाँपन ल्याउनु पनि, नयाँ नेतृत्व आए पनि निर्णयमा नयाँपनै खोजेको हामीले। यदि यही नेतृत्वले यदि नयाँपन दिएर जान्छ भने त्यो पनि एउटा विकल्प हो। हाम्रो भन्ने नै हो भनेदेखि नेकपा एमाले अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूमा लिडरसिप चेन्ज त भएको छैन। हाम्रोमा चाहिँ सभापतिले कार्यवाहक सभापति कार्यवाहक तोकिसक्नु भएको छ र अब जहिले हुन्छ, आज होस्, भोलि होस्, पर्सि होस्, जहिले हुन्छ हाम्रो महाधिवेशन हुँदाखेरि हाम्रो नेतृत्व चेन्ज हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, यसमा कुनै दुविधा नै छैन।
हस्,
भनेपछि हामी अरूभन्दा धेरै नै अग्रगामी भएर, रूपान्तरणकारी भएर हामीले चाहिँ वर्तमानको आवाजलाई, पदचापलाई सुन्दै अगाडि बढिरहेको अवस्था छ। त्यो मूल्याङ्कन त चाहिँ मतदाताले, जनताले, सबै तपाईँहरू सबैले गर्नुभएकै छ।
त्यो त देखियो पनि, ठिकै छ। अब तपाईँहरू सही सही तरिकाले पार्टीको विधि विधान अनुसार नै अगाडि बढ्नुहोस्, त्यसमा हाम्रो शुभेच्छा र शुभकामना छ। तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।